नमस्कार साथीहरू, स्वागत छ तपाईले टेक्निकल PK.com च्यानलमा। सदा चाहिँ आज म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरू। आजको यस भिडियोमा साथीहरू हामीले सिक्नेछौँ कि हामीले कसरी आफ्नो मोबाइलमा भएको जिमेल एकाउन्ट या इमेल एकाउन्ट, गुगल एकाउन्ट, कुनै पनि एकाउन्टलाई हामीले आफ्नो मोबाइलबाट नै कसरी डिलिट गर्ने पर्मानेन्ट तरिकाले भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्नेछौँ। यदि साथीहरू तपाईँहरूले पनि डिलिट गर्न चाहनुहुन्छ या तपाईँहरूले कुनै पनि बेला डिलिट गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरू। त्यसैले साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला साथीहरू, किनकि साथीहरू तपाईँहरूले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने साथीहरू तपाईँहरूले तपाईँहरूमा मोबाइलमा रहेको त्यो जिमेल एकाउन्ट या गुगल एकाउन्ट कुनै पनि एकाउन्टलाई तपाईँहरूले डिलिट गर्न सक्नुहुने छैन। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। जिमेल एकाउन्ट या गुगल एकाउन्ट, युट्युब एकाउन्ट कुनै पनि एकाउन्टलाई तपाईँहरूले यसरी पर्मानेन्टली तरिकाले सधैँका लागि डिलिट गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। ल साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
त्यसको लागि साथीहरू सर्वप्रथम तपाईँले आफ्नो मोबाइलमा भएको गुगल एकाउन्ट ओपन गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईँहरूले कुन एकाउन्ट हो तपाईँले यहाँ चुज गर्न सक्नुहुनेछ। र चुज गरिसकेपछि साथीहरू तपाईँहरूले फेरि माङ्गा your Google account भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउनेछ भने साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ यो डेटामा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ स्क्रोल गर्नुहोला, स्क्रोल गर्नुहोला, तल देख्न सक्नुहुन्छ। स्क्रोल गरिसकेपछि डिलिट सर्भिस your account भनेको छ, यसमा ट्याप गरिदिनु होला एकचोटि। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ स्क्रोल डाउन गर्नुहोला, स्क्रोल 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 गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिलिट your Google account भनेको छ, तपाईँले यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको गुगल एकाउन्टको यहाँ पासवर्ड माग्नेछ। तपाईँले इमेल एकाउन्ट या गुगल एकाउन्ट कुनै पनि एकाउन्टको पासवर्ड माग्नेछ, जुन राख्नुपर्छ त्यो पासवर्ड तपाईँले यहाँ इन्टर गर्नुहोला। जस म इन्टर गरेर देखाउनेछु। र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले आफ्नो पासवर्ड यहाँ हालिसकेँ, तपाईँले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। तपाईँले केही डेटाहरू डाउनलोड गर्न चाहनुहुन्छ, you can download your data before deleting your account भन्नु। तपाईँले यहाँ केही डेटाहरू डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट डेटाहरू डाउनलोड गर्न सक्नुहुनेछ। म गर्न चाहँदैन, म कुनै अल यो डिलिट गर्नेछु। त्यसपछि तपाईँले स्क्रोल गर्नु। स्क्रोल गरिसकेपछि साथीहरू तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ यहाँ एउटा दुईवटा बक्स देखाइदिएको छ। यी दुई बक्सलाई यसरी टिक लगाउनु होला। टिक लगाइसकेपछि तपाईँले देख्नुहुन्छ डिलिट एकाउन्ट भनेको छ, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरू हामीले यहाँ वेट गर्नेछौँ। वेट गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ your Google account and all this data been delete भनेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो गुगल एकाउन्ट यहाँबाट डिलिट भइसकेको छ। यहाँ जिमेल एकाउन्ट कुनै पनि त्यो एकाउन्ट थियो हाम्रो यहाँबाट डिलिट भइसकेको छ। यसरी साथीहरू तपाईँहरूले आफ्नो मोबाइलबाट नै कुनै पनि जिमेल एकाउन्ट या गुगल एकाउन्ट, युट्युब एकाउन्ट कुनै पनि एकाउन्टलाई तपाईँहरूले यसरी पर्मानेन्टली तरिकाले सधैँका लागि डिलिट गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। र साथीहरू यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ यस भिडियोको बारेमा। र साथीहरू तपाईँहरूलाई म देख्न चाहन्छु त्यो एकाउन्ट यहाँबाट डिलिट भइसक्यो, पर्मानेन्टली तरिकाले यहाँबाट सधैँका लागि डिलिट भइसकेको छ, देख्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै। अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।